दिल गया और किसी से।
किरण दादालाई लाटा हिँडेको भनिदिनु न, के भयो अरे किरण?
बाउलाई फेरि हामी त्यति बेला बबी पिक्चर हुँदै थियो। अब नयाँ, अब अहिले सम्झिँदाखेरि पनि अब नभए 50 है, 50को उसमा मोडी बहिनी 30 राखिदिउँ भन्दा होइन 35 भन्थ्यो हो। त्यो जुत्ताले हिँड्नै भएको छैन, ओह्रालो लेबुङको ओह्रालो गयो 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 गयो, यसरी लगेर दुईजनाले चेपेर कसो कसो गर्दा त हात जिप्टेछ, हात जिप्टेछ कि किन त गएकै भयो। नरुएर त बाहिर ब्ल्याकरहरू पनि रुइरहेको थियो। रिङ सिनेमाको त त्यति बेला त ब्ल्याकर थियो नि त, अहिले पो आइनोक्स फाइनोक्सहरू भन्ने छ। त्यति बेला त रिङ सिनेमा टिकट ब्ल्याकरहरू पो बेसी आइरहेको
त्यति बेला त रिङ। हामीले चाहिँ केक पनि काटिसक्यौँ है। झन्डै मेरो आँखा चाहिँ गयो, एक्सिडेन्ट भयो।
होइन हो। खाना हामीले दाजु भनेर चलाउँदो रहेछ।
हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा। हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो channel Pradhan fruits and family ब्लगमै है। आज न्यू डे न्यू ब्लग, सबैलाई गुड मर्निङ है। र हजुरहरूलाई फेरि पनि स्वागत छ। र आज चाहिँ हो, आज तपाईँहरूलाई फेरि म नयाँ एउटा सानो छोटो ब्लग लिएर चाहिँ आएको छु। आज चाहिँ हो मेरो लागि एकदमै स्पेसल दिन। आज चाहिँ किनभने मेरो चाहिँ हो जन्मदिन है। र यो आज चाहिँ मेरो बर्थडे, सबैले मलाई बर्थडे विस गरिदिनुहोस् होला। र म चाहिँ अघि बिहानभन्दा पनि आज अलिक ढिलै उठेको थिएँ है। उठेर घरको कामसाम पूजासुजा गरिसकेर चाहिँ अब म चाहिँ बाहिर मन्दिर जान आँटेको छु है। अन्त मलाई चाहिँ आमाहरू सबैले बिहानै विस गरिसक्नुभयो। अन्त बर्थडे पार्टी चाहिँ त्यति साह्रो ठुलो चाहिँ होइन, हामी चाहिँ एज अ फ्यामिली सबैजना मिलेर चाहिँ सेलिब्रेट गरौँ भनेर चाहिँ हो। र त्यसकै लागि चाहिँ म बजार जाँदैछु है। र के कस्तो हुनेछ उयो हुनेछ म तपाईँहरूलाई देखाउँदै जान्छु है। तपाईँहरू चाहिँ हामीसँग जोडिरहनुहोस्। र म चाहिँ यहाँ पूजा दोकान के भन्छ यो फलफुल के भन्छ यसलाई, पूजाको सामान पाउने दोकानमा हामी चाहिँ सबै यहीँ किन्छौँ, उसकोमा सबै पाउँछ हो। एक दुईवटा सामानहरू चाहिँ किन्नुपर्छ यहाँनिर। भोलि विश्वकर्मा पूजा हो, एकदम उज्यालो झिलिमिली रहेछ दोकानमा।
यहाँ चाहिँ सलुवा बजार कि आज चाहिँ रहेछ। भोलि पूजाको लागि पुरा भिडभाड छ।
र साथीहरू हामी चाहिँ अहिले मन्दिर जाँदैछौँ। हामी चाहिँ सेकेन्डको ग्यारेज आइपुग्यौँ। यहाँ चाहिँ भोलि विश्वकर्मा पूजाको लागि चाहिँ उयो गर्दै रहेछ है। यो चाहिँ हो सेकेन्ड नम्बर लाइनको उयसहरू बाटो। हामी चाहिँ पहिला वाकिङ आउँथ्यो, अहिले वाकिङ नआएको निकै नै भइसकिसक्यो है ग्यापिङ। अब मन्दिर जाँदैछु, मन्दिरमा हेरौँ पण्डित बाजेलाई भेट्छु कि भेट्दिनँ। यदि भेटिनँ रहेछ भने चाहिँ आफै नै पूजा गर्छु। यो चाहिँ हो सिनेमा हल
यहाँ सिनेमा हल पहिला नि चाहिँ यहाँ पिक्चरहरू चल्थ्यो क्या।
है।
अनि यहाँ उयो भित्र दोकानहरू हुन्थ्यो हो।
दोकानहरू अहिले पनि रहेछ ऊ दोकान त।
अहिले अब सङ्ग्राम हल भन्थ्यो यसलाई चाहिँ। आज छैन, सबै खतम भइसक्यो अब।
पहिला चाहिँ यहाँ सिनेमाहरू देखाउँथ्यो अरे नि त है। अब हामी त आएको पनि थिएनौँ होइन।
यहाँ चाहिँ टिकट काट्थ्यो, यहाँ चाहिँ टिकट काट्थ्यो यहाँ काउन्टर।
यो त अब टिकट काउन्टर रहेछ यो चाहिँ है। पछि एफआर पनि इतिहास भएर जान्छ होला हौ। अब भर्तीहरू पनि छैन है।
त्यही त
पछि पछि हाम्रो नाता नातिनीहरूले त थियो अरे भन्ने मात्रै पढ्छ कि हिस्ट्रीमा।
सबै थुन्थ्यो है भेटेकोहरू पनि।
ल अब चाहिँ म मन्दिर आइपुगेँ। अब रहेछ भगवान्को दयाले गुरुजी हुनुहुँदो रहेछ, म पूजा गरी माग्छु। यो चाहिँ हो सेकेन्डको मन्दिर है।
सेकेन्ड बर्ड लाइनको मन्दिर। यहाँ गुरुजीले बात मार्नु हुँदो रहेछ। अब यहाँ चाहिँ रुबीको पूजा हुन्छ। यहाँ चाहिँ हामी आइपुग्यो। म तिमी गर ल, म गरिदिनु।
सत विष्णु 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 श्रीमद् भागवत महापुरुषस्य विष्णुराजं तेषां सदा मंदिर स्थाने आद्य सहस्रनामपि नाम सहस्रनाम नमः
अब चाहिँ रुबीले पूजा गर्ने हो है। अब यो चाहिँ अब तपाईँको पूजा पुरा भित्र देखाउन सक्दिनँ। तपाईँ चाहिँ अब टाइम ल्याप्समा हेर्नुहोस् पुरै पूजाको भिडियो चाहिँ।
साम सदाशिवाय नमो नमः। नैवेद्यं निवेदयामि समर्पण माङ्गल्ये श्रीमे सर्वदा शान्ति शरणे त्वं प्रति जात चक्षु सूर्य दर्शन की सदा प्राप्ति देवलोके।
साथीहरू मेरो चाहिँ पूजाहरू सबै भइसक्यो है। र अफसोस कुरा मैले त्यो चुन्नी चाहिँ मतलब टाउकोमा लाउने उयो चाहिँ ल्याउनु बिर्सेछु हो। त्यतिकै पूजा र पूजा चाहिँ राम्रो भयो। म चाहिँ पण्डितजीलाई भेट्दिनँ जस्तो लाग्दै थियो, भेटेँ, राम्रै भयो, राम्रो राम्रो गरिदिनु भयो है।
राम्रो भयो पूजा, मजाले गर्नु।
र अब हामी चाहिँ यहाँबाट निस्केर बजार जान्छौँ। बजार गएर चाहिँ सौदाहरू गर्छौँ। सौदापात गरेर चाहिँ घरमा जाने। अब सायद आमाहरू पनि आइसक्नु आँट्यो होला है। ल अब एकैचोटि तपाईँहरूलाई म बजारमै देखाउँछु ल। अब यहाँबाट चाहिँ हामी निस्केको है।
बङ्गलोर चाहिँ ब्याट्री पनि छैन।
र साथीहरू हामी चाहिँ बजार आइपुग्यौँ। अब चाहिँ म यहाँ एक दुईवटा सौदाहरू किन्छु है। यहाँनिर चाहिँ अब कुखुरा, देशी कुखुरा लैजाउँ भनेको।
कुखुरा, आमा कुखुरा हेर्नु,
कसरी अरे भैया?
दाम घट्यो दिदी, 280 रुपियाँ किलो।
कतो? 280 रुपियाँ।
डुप्लिकेट होला यो त।
ओरिजिनल छ, राम्रो माल छ,
आमाको
पुरा गाउँको घरबाट लिएर आयो।
कति गरेर हाँस चाहिँ? हाँस कति गरेर? 400 टका किलो पिस। आमा कसो 400 टका पिस भनेको फेरि?
देशी कुखुरा चाहिँ किनिसकेँ, बनाउनु दिएको छौँ। अब हामी चाहिँ यहाँ दादाकोबाट लान्छौँ, प्रायः मासु चाहिँ यहाँबाट किन्छु है। अब दादाकोबाट चाहिँ झाते कलेजहरू लिने।
यहाँ चाहिँ सेक्सन डिभाइड भएको छ। यहाँ चाहिँ ब्रोइलरको दोकान, योपट्टि पुरा लामो, उयोपट्टि चाहिँ पुरा माछा मात्रै बिक्री हुन्छ है। अन्त उतापट्टि चाहिँ सब्जी। यो चाहिँ केमा हुँदैछ है। सलुवा बजार चाहिँ है यसरी झलमल्ल छ भोलिको पूजा विश्वकर्मा पूजाले गर्दा। यो चाहिँ सलुवा बजार, घाम पनि पुरा छ, गरम पनि पुरा छ र आकाशमा आज पुरा गरम हुने रहेछ। के हो यो? टकबेल। के देशी अन्डा हो यो? हल्दी रहेछ यहाँ, काँचा न हल्दी न चाहिँ के हो? ओ यो के हो यो? के हो यो? पानी फल। एउटा खान्छु ल, कस्तो हुँदो रहेछ ल। यो चाहिँ पानी फल हो है, पानी यस्तो हुँदो रहेछ। ट्राई गरिदिउँ एउटा पानी फल। चाहिँ छिल्नु नजानेको होला, यस्तो हुँदो रहेछ। खै खाइहेरौँ कस्तो हुँदो रहेछ। टेस्टलेस हुँदो रहेछ, टेस्टलेस हुँदो रहेछ, मन परेन।
80 रुपियाँ किलो भइसक्यो।
अस्ति यो चाहिँ किरा चाहिँ अब यहाँ चाहिँ यस्तो छ टमाटरको दामहरू।
हाफ केजी
तपाईँहरूकोतिर चाहिँ कति छ?
हिरा कता पऱ्यो?
Comment down below.
र फाइनली साथीहरू मेरो चाहिँ अब बजारको कामहरू भइसक्यो। म चाहिँ यहाँ महाजनकोमा आएको छु हो। तपाईँहरूले देखिरहेको हाम्रो एकदम सलुवा फेमस भैया भन्नु पनि छ, पुरा पैसा कस्छ है।
सबसे पैसा कस्ने महाजन, सब पैसा कस्ने महाजन
र यहाँ चाहिँ एकजना सौदा छ, म यहाँ किन्दैछु।
पैसा हामी त एकदम के भन्छ फ्रीमा दिन्छु, फ्रीमा।
र मेरो यो चाहिँ अब सौदाहरू भइसक्न आँट्यो हो। र अब
हामीलाई
हामी त एकदम फ्रीमा दिन्छु।
जाँदैछु, यति नै हो बजारको काम चाहिँ।
फ्रीमा दिन्छु भन्दैछ त क्या।
ल है तपाईँ
म त फ्रीमा दिइरहेछु एकदम।
यो बकेट राखेको 2 वर्ष भइसक्यो फ्रीमा दिएको, दिएको 2 वर्ष भइसक्यो यहाँ।
यो सपिदिमा मात्रै दिन्छ नि भैयाले, कम्तीको छ अब। ल साथीहरू अब मेरो सपिङ भइसक्यो, अब एकैचोटि घरमा गएर भेट्छु।
उयो चाहिँ दिन्छ फ्रीमा, के अरे के अरे।
A few moments later.
साथीहरू म चाहिँ बजार गरेर है घर आइपुगेँ। अब एकदमै थाकित अवस्थामा सौदाहरू सबै नै मिलाइसकेको छु हो। अन्त आमा पनि आइसक्नु भएको रहेछ है। र अब चाहिँ बेलुकाको प्रोग्राम चाहिँ म तपाईँहरूलाई एकैचोटि अब बेलुका नै देखाउँछु। अहिले चाहिँ हाम्रो घरको कामहरू हुन्छ, उयो गर्छु है। र अब एकैचोटि बेलुका नै भेटौँ ल। र पार्टी चाहिँ अब उयो चाहिँ त्यति साह्रो ठुलो चाहिँ होइन, ग्रान्ड चाहिँ होइन है, एउटा सानो हामी गेट टुगेदर मात्रै हो घरको मान्छेहरू। लास्ट इयर चाहिँ मजाले मनाएको थिएँ, भिडियो पनि बनाएको थिएँ, तर त्यो भिडियो बनाउँदा बनाउँदै उयस के अरे बिचमा के भएर हामीले त्यो भिडियो चाहिँ हालेनौँ है। र योपालि चाहिँ अब सानो त्यति ठुलो होइन बनाएको छौँ। र अब एकैचोटि तपाईँहरूलाई म बेलुका नै भेट्छु ल साथीहरू। ल साथीहरू अहिले चाहिँ अब बेलुकाको चाहिँ 5 बज्न आँटिसक्यो र अब हामीले चाहिँ बेलुकाको कामहरू स्टार्ट गर्दैछौँ है। मेरो चाहिँ अलिकति अहिले गति यस्तो भइरहेको छ, अहिले एकछिनमा चाहिँ तयारी हुनुपर्छ केक काट्ने बेलामा। र यहाँ चाहिँ यो चाहिँ अब बेलुकाको डिसको लागि चाहिँ यो चाहिँ मटर उसिन्दैछु है। त्यसको लागि चाहिँ यो तिल भुटेको छु, प्याज काट्दैछ। यहाँ हाम्रो काम हुँदैछ है। अब चाहिँ हामी बिस्तारै पकाउँदै जान्छौँ र अहिले एकछिनमा अब केकहरू लिनु जान्छौँ र त्यतिबेला तपाईँहरूलाई भेट्दै जान्छु, हेर्दै जानुहोस् होला। अहिले घरि चाहिँ हामी बाहिर जानु पाएको छैनौँ है, घरको ब्लग यता घरि उता यही तपाईँहरूलाई देखाइरहेको छौँ। अब बिस्तारै बिस्तारै हामी जाँदैछौँ। अब बिस्तारै दसैँ पनि आउँदैछ, दसैँको ब्लगहरू देखाउँछु तपाईँलाई, यहाँको पेन्डलहरू कस्तो बनाएको छ। र अब हामी चाहिँ एकछिनबाट यी काम गर्दैछौँ, अहिले एकछिनबाट चाहिँ तपाईँहरूलाई भेट्छु। यहाँ कुकिङ पनि स्टार्ट भइसकिसक्यो, कन्जेस्टेड छ है।
यो मटरको चटनी, मटर उसिनेको छु।
मटर उसिनेको यो चाहिँ
अब यसको चटनी, यो ब्रोइलर कुखुरा, यो चाहिँ देशी कुखुरा, यो चाहिँ हल्का सुप, यो चाहिँ मसला भुट्दैछु।
अहिले एकछिन थप्नु। यो चाहिँ मसला भुट्नु हुँदैछ आमाले, अलिकति बाफै बाफ भयो हाम्रो है। अलिकति हाम्रो यो चाहिँ क्वार्टर छ, अलिक क्वार्टरको चुल्हा चाहिँ किचन चाहिँ अलिकति कन्जेस्टेड छ जग्गा, त्यही भएर दुईजनाभन्दा बेसी चाहिँ अट्दैन, काम हुँदैछ है। र साथीहरू म चाहिँ अब रेडी भइसकेँ र अब हामी चाहिँ केक लिनु जाँदैछौँ है। निस्केको यहाँबाट चाहिँ घरबाट चाहिँ अब। र साथीहरू हामी चाहिँ अब आधी बाटो है प्रेम बजारको जङ्गलको बाटो आइसकिसक्यौँ। दिन पनि हेर्नु, दिन त होइन अब रात पनि आँटिसक्यो। अब चाहिँ प्रायः अब विन्टरको टाइम पनि आउन आँट्यो। अहिले चाहिँ अब अलिकति छिटै नै रात पर्छ है। र अब के अरे रिमरिम रिम निकै चिसो चिसो पनि हुन थालेछ, दिन धोका दिएको जस्तै छ बिच बाटोमा साथीहरू, एकदमै। ए है गाडी पुरा डिस्टर्ब हुँदैछ अहिले।
गाडी आउँदैछ, गाडी आउँदैछ, ट्र्याक्टर।
यो गाडी सबै रिम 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 भइसक्यो। यहाँ चाहिँ दुर्गा पूजाको लागि चाहिँ यहाँ चाहिँ डिज्नी वर्ल्ड बनाएको अरे प्रेम बजारको है,
के दामी देखेको अगाडि हेर न, अगाडि क्या दामी देखेको हेर न।
दुर्गा पूजाको है, दुर्गा पूजाको पेन्डलहरू पनि बनाउनु थाल्यो है। वा हेर्नुहोस् त के दामी देख्यो, दामी देख्यो दामी। र यहाँनिर प्रेम बजारमा चाहिँ ल दुर्गा पूजाको लागि चाहिँ दामी पेन्डल बनाउँदैछ योपालि है। त्यहाँ पनि हामी घुम्न आउँछौँ दसैँको बेलामा, अब दशमी कहिले हुन्छ घुम्न आउँछु, त्यो पनि तपाईँहरूलाई देखाउँछु है। लास्ट इयर पनि तपाईँहरूलाई देखाएको, योपालि चाहिँ दामी बनाउँदैछ। अब हामी पुग्न आँटेको छौँ मियामोरे चाहिँ। र फाइनली साथीहरू गाडीले धोका दिँदै भए पनि हामी चाहिँ मियामोरे आइपुग्यौँ। अब चाहिँ म केक लिनु जान्छु, अर्डर दिइरहेको थिएँ, अब जाँदैछु त्यहाँ चाहिँ लिनुको लागि। भेज ये भी एक दीजिए ना, ये खाएंगे, ये गरम हाँ वो दो प्याक कर दीजिए, ये खाएंगे। यही हो, यो चाहिँ सानो छ केक चाहिँ, साह्रै ठुलो चाहिँ छैन। यो चाहिँ मेरो नाम लेखिदिँदैछ। हामीले चाहिँ केक पनि लिएर आयौँ मैले चाहिँ यहाँनिर है। यी केक छ यहाँ चाहिँ, उयो चिकन बर्गर छ हो, अन्त उहिले चाहिँ खाँदैछ यहाँनिर। र हामीले अब केक सेक अर्डर सर्डर लिइसक्यो। अब चाहिँ एकैचोटि यहाँबाट घर जान्छु, घर गएरै तपाईँहरूलाई त्यहाँ एकैचोटि अब त्यहीँ भेट्छु ल। अब यहाँ सिधै गएको त के उयो देखाउनु, अब रात पनि परिसकिसक्यो है। साथीहरू म चाहिँ घरमा आइपुगेँ। घरमा आइपुगेर खाना पकाएर पनि अब हामी चाहिँ म चाहिँ रेडी भइसकेको छु है। अन्त यो लुगा चाहिँ मलाई भेनाले र पुङ्कुदीले बर्थडे गिफ्ट दिनुभएको है। यहाँ चाहिँ बाबाहरू अघि आइसक्नु, लु आउनु। अब म चाहिँ केक कटिङ हुँदैछ यहाँनिर केक कटिङ हुन्छ है।
रेकर्डिङ भनेर रेकर्डिङ।
Happy birthday,
आँखा
झन्डै मेरो पापालाई
happy birthday dear
happy birthday to you. खुवाइदिन्छु ल।
ए पहिला अजिलाई अजालाई
ल भयो,
दुइटा
ठिक ठाउँमा देखेँ, उसमा आँखामा लागेन, यो रिक्सी हुने रहेछ यो।
सानो सानो देऊ, सानो देऊ।
त्यही त है,
अहिले आँखामा लाग्यो भए उसको।
सबै आउँछ भनेर थाहा पनि थिएन त्यस्तो
सुगर पेसेन्टलाई
हामीले चाहिँ केक पनि काटिसक्यौँ है। झन्डै मेरो आँखा चाहिँ गयो, एक्सिडेन्ट भयो। हाम्रो खाना पाकिसक्यो। यो चाहिँ हामीले आएर अघि पकाएको, यो चाहिँ हो तपाईँको चिकन फ्राई राइस हो। अन्त यहाँ चाहिँ चिकन, यो चाहिँ चिकनै हो। अन्त यता चाहिँ यता पनि छ, उयो छ, सबै मटरको चटनी सबै भइसकेको छ है, पाकिसकेको छ। अन्त यो चाहिँ हो मलाई भनिहालेँ तपाईँहरूले दिएको मेरो बर्थडे गिफ्ट कस्तो के लाग्यो, मलाई कस्तो देखिरहेको छ भनिदिनुहोस्। र अब चाहिँ म सबैलाई खानेकुराहरू दिँदै जान्छु।
है सोल्टिनी पा जुङ्न है सोल्टिनी मुङलानमा असार भर्खर लाग्दैछ, धान रोप्नु सुरु हुँदैछ, कान्छीलाई रिझाउनु बाँकी छ। हो हातको बाला हातको सुन गालैमा, कानको सुन मालैमा, परेर
त्यस्तो भन्नुहुन्छ नि, क्यामेरा भएपछि कन्फिडेन्स अझै बढ्ने क्या, हामी त नर्भस हुन्छ।
अहिले कसै त्यस्तो छैन अब फ्यामिलीमा
लेखेर के गर्नु भने क्या त आमा हो। खुसिनी खोलाको बगरमा तितेपातीको घारीमा लैजान्छु म तिमीलाई, भेट्न आउने कि नआउने, भेट्न
यस्तो गर्दो रहेछ त। अन्त यो 15% यस्तो हल्लिँदैछ त, 15% कुम हल्लिँदैछ त।
होइन, यो चाहिँ केटाको हुने
आउने कि नआउने। हामीलाई दार्जिलिङको त ढुङ्गा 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 चिन्थ्यो, कटुस टिप्नु जाने, लाप्चे कौलो टिप्नु जाने हो। हो अन्तखेरि त्यहाँबाट अब के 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 हो, लाप्चे कौलो टिपेर आउँदाखेरि नि स्कुल नगइकन लाप्चे काउलो टिप्नु जाँदाखेरि माथिबाट बाउले यत्रो पापाले हेर्न यत्रो लट्ठी लिएर यसरी हेरिरहेको कि ओए भन्दा यसो हेर्दाखेरि लाप्चे कौलो पल्टेर गएको क्या, लाप्चे कौलो टिप्नु गएको म हो।
पुरा मेसो, फ्लिपकार्ट, एमाजोन पुरा अफर।
म त हरामी हो नि।
के उहिलेकोहरू है राम्रो हुन्छ है।
लुगा कस्तो किनिदिन्थ्यो अरे दसैँमा?
आमा एक सुट सरला म इन्दिराको एक सुट अगस्तमै बनिन्थ्यो हामी। दसैँको लुगा त म त थान पो आउँथ्यो, पापा पापा उयो किनिदिनु न लुङ्गी भन्दा त्यति बेला लुङ्गी मात्रै लाउँथ्यो हामीले हो, लुङ्गी भेस्ट लाउँथ्यो।
लुङ्गी काट्दै लाउँदै काट्दै लाउँदै, बाबा जामा किन्देऊ न भनेपछि त एक थानै जामा हो।
पहिलाको बुढाहरू है।
नरुएर त बाहिर ब्ल्याकरहरू पो रुइरहेको थियो। रिङ सिनेमाको त त्यति बेला त ब्ल्याकर थियो नि त, अहिले पो आइनोक्स फाइनोक्सहरू भन्ने छ। त्यति बेला त रिङ सिनेमा टिकट ब्ल्याकरहरू पो बेसी आइरहेको।
त्यति बेला त रिङ
आमालाई त च्यान, हाम्रो त राई लिम्बूको त च्यानघाटीमा जानुपर्छ होइन, च्यानघाटीमा गएर त अब रक्सीहरू चलाउँछ नि, रक्सी चलाउनु ठाडादानको आइमी पो रहेछ पहिल्यै पो। अँ आमा त छैन हो, ठाडादानको आइमीले पो दाजु भनेर चलाउँदो रहेछ।
यो त पऱ्यो।
पापाले चाहिँ इन्दिरालाई माया गर्थ्यो, मलाई चाहिँ अलिअलि बदमास छ भनेर हेर्नु नसक्ने। किरण दादालाई त झन् हेर्नै नसक्ने। किरण दादा आएपछि उयो लङ्गडेलाई खेत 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 भन्थ्यो। किरण दादा बिचरा अरू चाहिँ आने हो, माया लाग्ने हो। त्यति बेला त किरण दादा पनि राम्रो मान्छे, ह्यान्डसमै थियो नि त। अब हो
राम्रै छ नि अहिले त
त्यहाँदेखि भन्दै भरे हाम्रो बाबालाई किरण दादा लाटा हिँड्छ भनिदिनु न, के भयो अरे?
बाउलाई फेरि हामीले त्यति बेला बबै पिक्चर हुँदै थियो। अब नयाँ, अब अहिले सम्झिँदाखेरि पनि अब न पनि 50 है, 50को उयसमा आमामामा यत्रो यो मोडी हुन्छ नि, मोडी बहिनी 30 राखिदिउँ भन्दा होइन 35 भन्थ्यो हो। 35 भन्दा हाम्रो चाहिँ एउटा खलिपा भन्ने थियो नि त, अँ
ठुलो भनेको अझै अझै
ठुलो झन् ठुलो ठुलो
झन् ठुलो खलिपा भन्ने। बाउलाई जुत्ता किनिदिनै पर्छ, यत्रो लाटाइल अगाडि पनि यत्रो यत्रो, मुनि पछाडि पनि यत्रो लग्यो किरण दादालाई। त्यो इन्भाइलेट मान्छेलाई दिदी र म भएर समातेर लगेर हामीलाई पनि त्यो जुत्ताले हिँड्नै भएको छैन। ओह्रालो लेबुङको ओह्रालो गयो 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 गयो, यसरी लगेर दुईजनाले चेपेर कसो कसो गर्दा त हात जिप्टेछ, हात जिप्टेछ कि किरण दादा त गएको गएकै भयो। यत्रो ढुङ्गा रहेछ, त्यो ढुङ्गामा ठ्याक्क किरण दादा अल्झेर चाहिँ तेर्सो पो गयो,
रबर जुत्तै।
तेर्सो गयो, तेर्सो गएर त यत्रो त्यो हुन्छ नि दिवाल, दिवालको मुनि उँधो मुनि परिरहेको रहेछ। दिदी र म त नउठाएर हाँसेको हाँसे। माथिबाट एकजना अङ्कलले हेरिरहेको थियो, ए के भएको तिमीहरू, दाजु पल्टिसक्यो, तिमीहरू हाँसी बस्छ। त्यो अङ्कल मऱ्यो बिचरा त, तल नेवार गाउँको। अन्त हामीले गएर फेरि उठाएर लिएर आएको। फेरि उसलाई किन चाहिँ लानुपर्ने, हामीले घसाइ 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 हो।
ले चाहिँ खाना खाँदैछ बिचरा। आमा के भयो तपाईँको?
क्या हो?
दिल टुट गया, दिल ले गया और किसी से जाने कहाँ से,
हामीलाई 19-20 तारिक खाना खानु बोलाउँछ अरे कि नबोलाउ पकाएको पर्छ।
दिल टूट गया, टूट गया, सब टूट गया।
आमाको दिल टुट्यो अरे, आमाहरूले खाना खाँदैछ। अब खाइसकिसक्यो है, उयो खाइसक्यो।
बिरयानी
बिरयानी खानुपर्छ होला हौ है।
बिरयानी
बिरयानी त हामी जान्दैन त बनाउनु।
प्रणेशले बनाउँछ, भेनाले पनि बनाउँछ नि। लु अब हामीलाई चाहिँ 19-20 तारिक फेरि आमाको घरमा इन्भाइट छ बिरयानीको लागि।
21 तारिक छ होइन नि फेरि।
20 तारिक अब म नखाने, पहिला म हेरिहाल्छु डेट पहिला। र साथीहरू अहिले चाहिँ अब बिहान भइसकेको छ है। अन्त हिजो बेलुका चाहिँ अब हामीले बर्थडे सेलिब्रेट गरेर चाहिँ बर्थडे अब केक सेक काटेर चाहिँ हामी खानु बस्यौँ है। र बेलुका चाहिँ अब त्यो तपाईँहरूलाई देखाइनँ अब है, त्यतिकै निकै निकै टाइम भइसक्यो, हामीले हल्का इन्जोय गऱ्यौँ। र आमाहरू पनि जानुभयो, आमाहरू पनि गयो, त्यहाँदेखि हामी अब उयो गरेर चाहिँ र अहिले चाहिँ बिहान भइसकेको छ। र आज चाहिँ विश्वकर्मा पूजा है, सबैजनाले पूजा अब गर्दैछ, गाडीहरूको सबैले पूजापाठहरू गर्दैछ। र अब हामी पनि, मैले पनि भर्खर घरको पूजाहरू गरिसकेँ, अब म पनि गाडीको पूजा गर्छु। र कतिजनालाई अब सायद हाम्रो ब्लग मन पनि पर्दैन होला है, कतिलाई मनपर्छ होला, कतिलाई मन पर्दैन होला। र है हिजोको अब यो मेरो बर्थडे ब्लग चाहिँ त्यति खास त होइन, हामीले सानो सेलिब्रेट गरेको घर परिवार लिएर, मैले पहिला नै भनिहालेको छु। र यति नै थियो है। र म मेरो जसले अब जस्तो मेरो फेसबुकको साथीहरू भयो, वाट्सएपको जतिले पनि मलाई बर्थडे विस गर्नुभएको छ उहाँहरूलाई चाहिँ म है thank you भन्न चाहन्छु। र आजको ब्लग चाहिँ यति नै थियो, तपाईँहरूलाई के कस्तो लाग्यो है भनिदिनु होला। अब फेरि तपाईँहरूसँग फेरि हाम्रो नयाँ न्यू ब्लगमा भेट हुन्छ है। हवस् त, टाटा, बाई बाई।